गाइस, सबजना सन्चै हुनुहुन्छ होला है। नेक्स्ट डे नेक्स्ट भ्लग। आजको भ्लग चाहिँ म घर जाँदैछु। हिजो गएको फाइनली यति रोज आयो कि धन्न मोबाइल के गर्ने। यसो तपाईँको के भन्छ अरे हावा लाग्थेन, त्यसपछि तातो टाढ त एकैचोटि सुर हावा त यस्तो धेरै लाग्यो नि, चप्पल त गयो। मोबाइल ल्याउन आएको थिएँ कि मामालाई चाहिएर, चप्पल सप्पल गयो। यहाँ मोटरबाट बिहान बिहान कोही हिँड्दैन। फेरि 7 बजी जानु अब असम्म त हिँड्नु नि चाहिँ 7 नबज्दै हो। म पनि अब 9 बज्दैछ क्या, माथि निस्कँदैछु। सर्टकटबाट जाने नि त। हिजो त यो बाटो त यति दुःख पाइयो नि, यस्तो छ गाइस बाटो है। माथि गएर तपाईँलाई सागर बजार देखाइदिन्छु। यहाँ हिजो खुट्टा असम मर्केन है, रोजिन्छ यो शीतले त यार। कोही होइन हौ, उहाँ एउटा मान्छे हो उहाँ, अरू कतै कोही होइन। के गर्नु त, घर फेरि एक्लै छ कि पूजा रहेछ, नत्र म साँझ निस्किनु थिएँ, कपडा नि सुकेको थिएन यार। भझाङ भुझुङ निस्कन्छु, जुत्ता पुरै चिस्सी हुन्छ। यहाँ देख्न सक्नुहुन्छ है के यस्तै छ है सागर बजार। झोला लिएर मान्छे नि रिँगाइसक्यो यहाँ, भोक लाग्यो, केही खानु पनि भएन अरे, भोक त लाग्यो। हिजो त यति बिच दौडी आत्तो पानी पर्दैन जस्तो छ, फेरि पराउनु त लास्ट हुन्छ यत्रो हो। मैदान नआउँदा तल झर्नु सजिलो हुन्छ। जुत्ता फेरि पुरै चिप्लिया ग्रिक ग्रिक गरेर, के गर्नु त, यस्तै छ अब। त्यो चाहिँ म खोला हेर्न आएको छु, तर फेस अलि नराम्रो आयो होला, अन्त के भन्छ अब राम्रो छु र त्यही पनि के टिका सिका लगाएँ नि त, त्यही भएर यताबाट खिचेँ। उताखेरि मान्छेले ट्याक्कै हेऱ्यो भने लास्ट ल्याउनुहुन्छ। 60देखि खिच्यो कस्तो अर्कै होला, यस्तो हल्लाउँदा पनि खासै धेरै जस्तो खेर पहिला नै नहल्ले होला है, क्वालिटी हल्का थोरै कम आयो होला, त्यो 2 नम्बरमा F2मा राख्नु मिल्दो रहन्छ। यता खोला हेर्न आएको गाइज म, खोला चाहिँ पुरै कालो आएर रहेछ। यो चाहिँ हाम्रो खरबारी भन्दा गाइज गफला जस्तो हुन्छ भनौँ न। ऊ यहाँबाट मैले ऊ यो दगदगेको बुटाबाट यो बुटाबाट चङ्गा उडाएको थिएँ, ऊ उहाँ तलसम्म गएको के त्यो घर गएर मैले भनेँ है यत्ना पुग्यो चङ्गा उडेर, अन्त कसैले पत्ताएनन् के। म पहिला चङ्गा कहाँ गयो भन्दा पहिला यता गएको थियो, चाहिँ हावा यता हावा उतार लाग्यो, त्यसपछि त सिधै उहीँ तलै पुग्यो के पान्डा कागज पनि भन्दा पत्ताउन के छ र अब यस्तै त हो नि, केही छैन। अझै तलसम्म जाउँ काम के छ र। पूजा पनि भइगयो, पूजा 4 बजीतिरै भइसकेको थियो। र भ्लग त अब उता मान्छे टन्नै छन् कि, थोरै थोरै क्लिप मैले पनि राखिदिन्छु। तल झरिरहेको खरबारीतिर। यहाँबाट सागर बजार एकदम क्लियर देखिन्छ। ऊ यहाँ चाहिँ ऊ यो हात लगाएको नि, त्यहाँ चाहिँ बयरको यति ठुलो बुटो रुख थियो नि, इमिली अहिले फलेर रहन्छ क्या। अहिले त के फल्यो भनेको आरू पनि उता ठुलो कहाँ छ, त्यता भोलितिर जानु पर्ला है। वाइफाई पनि यहाँ त मोटरबाटै है, ए होइन त मान्छे नि त्यहाँ आरू फल्यो, त्यसपछि आरू पोखरा, त्यसपछि के भन्छ सीताफल। सीताफल भन्ने को कसलाई थाहा छ, मैले मात्र भोलि भिडियोमा देखाइदिन्छु है। अहिले चाहिँ साँझ पऱ्यो, ट्याक्कै यतै खिचिदिउँ। त्यसपछि भिडियो पनि म बनाएको थिएन, यत्तिकै तपाईँलाई मेरो माल त हेरिसक्नु है, माल पनि धेरै टाढा छैन। हिजो यस्तो पानीले कुट्यौँ नि हामी, ऊ यो डाँडामा आएर बसेको थियौँ है, यो डाँडामा। त्यस त तपाईँको के भन्छ, चप्पल त हैट, खुट्टा त कहाँ भयो, चप्पल कहाँ खुट्टो कहाँ के, चप्पल उसको पनि गयो 150ले गर्दा है, एकदमै 500कै चुना लाग्यो भन्नुपर्छ 150ले गर्दा। धन्न मोबाइल केही भएको थिएन कि, अन कतै के मेरो त लागेको टोपी पनि उडाइदिएँ, टोपी खोज्न जाने हो, टोपी पनि दौड्दै गएर खोजेँ, एकदम दुःख पाइयो हिजो चाहिँ। के भनौँ तपाईँहरूलाई। यहाँ हामी भुरुङ खेलिन्थेँ। एकछिन मैले घरको पुरै रिभ्यू पनि गर्छु, अब कोही नभएको बेलामा। हामी सानोमा के गरिन्थ्यो, त्यसपछि अब हजुरबासित त्यहाँ हामी अगाडि ऊ छ के खाट छ, त्यसमा चाहिँ हामी बा म बिहानै उठेर चाहिँ बा बिहानै बस्नुहुन्थ्यो, नुहाइधुवाइ गरेर अब ट्याकटुक आफ्नो उ गरेर। त्यहाँबाट म त्यसपछि एउटा भाइ थियो, तलको भाइ हाम्रो घरको अनुप बहिनी, त्यसपछि म चाहिँ सट्ठी उठेर उठ्ने बित्तिकै त्यहीँ जान्थेँ, मलाई कोल्लुवा भन्नुहुन्थ्यो। एकदम याद आउँछ यार, भएको पनि केही छैन। बाले खाएको यतापट्टि खानुहुन्थ्यो है, त्यो अहिले पुरै देखाइदिन्छु मैले भोलि अर्को भ्लगमै। भ्लग अपलोड हुन पाएको छैन रेगुलरली, त्यसमा त के भनौँ र, पाहाडतिर आएको छु, नेटको प्रब्लम छ। के भयो भन्दा तपाईँलाई पहिला पनि भनिसकेको मलाई, नेट चलाउन जान्छु भनौँ न, हाम्रो त बुटोलाई कहिले हामीले वाइफाई चाहिँ नदेखे गरेर ट्याप ट्याप स्विच बन्द गरिदिने कि। अब के भनौँ र है मैले, त्यहाँबाट देखियो होला, देखियो देखियो भन्ने लाग्दैन, सबलाई थाहा छ भिडियो गर्छ भने। ट्याकटुक माथि गइन्छ, त्यसपछि के हुन्छ, आरु खान त भर्खर यस्तो जाडो जाडो जस्तो छ, तर यतातिर जाडो छ यार, यता बस्नेलाई त घाम छ है, भह घाम लाउँदा। अब हामी त उता मधेसबाट घाम खाएर, घाम र मच्छरले खाएर आएको पनि नि त, त्यही भएर चाहिँ यता खासै यता गर्मी छ नि त, हामीलाई चाहिँ जाडो छ कि। म यसो यता आएको छु सट्टीमा तलतिर, यता खरबारी हेर्न, खरबारी त त्यत्तिकै खोला हेर्न आएको, पुरै लेतो आएको खोला चाहिँ। ऊ त्यहाँ यति मात्र रातो है ऊ यतापट्टि, नत्र चाहिँ पुरै खत्तम छ। अब यहाँबाट सरर गइन्छ। ऊ यो हो क्या है, यो हो कि अझ पल्लो हाम्रो खरबारी, यो अङ्कलहरूको यो हो कि यता कान्छो बाबाहरूको यतापट्टि हो, थाहा भएन मलाई, खासै थाहा छैन है। तलतिर पनि हल्का हल्का थाहा छ उतातिर, यहाँ चाहिँ अलिक खासै थाहा छैन। यता खेत छ, भोलि देखाउँला। अहिले साँझ पनि परिसक्यो, क्वालिटी हल्का कम आउँछ। ल घर घर।